नमस्ते, म डाक्टर दीपक मल्ल। मधुमेहका बिरामीहरू जो लामो समयदेखि औषधि खाइरहनु भएको छ, उहाँका आफन्तजनहरू र घर परिवारहरू, यो मेसेज राम्रोसँग सुनिदिनु होला र सक्दो शेयर पनि गरिदिनु होला। यो एउटा व्यक्तिको कथा हुन सक्छ, तर यसले धेरैजना व्यक्तिको खुट्टा जोगाउन सक्दछ। कथा यसरी बग्छ। उहाँलाई म आजभन्दा धेरै वर्ष अगाडिदेखि भेटिरहेको छु। सधैंजसो हल्का मुस्कान, हातमा चुरोट, अनि उहाँले मलाई सधैँ भन्ने गर्नुहुन्थ्यो, डाक्टरसाब, म त एकदमै ठिक छु नि, कहिलेकाहीँ औषधि छुट्छ, केही पनि हुँदैन नि है भन्ने गर्नुहुन्थ्यो। उहाँ मेरो बिरामी मध्ये पुरानो बिरामी, मधुमेह थियो वर्षौँदेखि, तर नियमित औषधि थिएन, नियमित जाँच थिएन। धुवाँ भने सधैँ उहाँ सँगसँगै जान्थ्यो। चिया, सिगरेट र डाक्टरसाब भोलि भेटौँला है, भोलि हेरौँला है भनेर सट्ट निस्किनुहुन्थ्यो। मैले उहाँलाई धेरै पटक सम्झाएँ, आज होइन भने भोलि शरीरले तपाईँलाई उत्तर दिन्छ है भनेर भनिराख्थेँ। उहाँ मुस्कुराउनुहुन्थ्यो, तर त्यो मुस्कानभित्र डर थिएन, बेवास्ता भने एकदमै धेरै लुकेको थियो। समय बग्दै गयो, खुट्टामा एउटा सानो घाउ देखियो। दुखाइ कम थियो, त्यसैले उहाँले यसलाई गम्भीर रूपमा लिनु भएन। धुवाँ चलिरह्यो, चिनी बढिरह्यो, घाउ भने चुपचाप गहिरिँदै गयो। एक दिन उहाँलाई मैले आफन्तले स्ट्रेचरमा ल्याएको देखेँ। उहाँको आँखाले मलाई खोजिरहेको थियो। शरीर पनि एकदम थाके जस्तो लागेको थियो र पहिलो पटक उहाँको शरीरमा, मनमा मैले डर देखेको थिएँ। डाक्टरसाब, अब त बाँच्छु नि है भन्नुभएको थियो। त्यो प्रश्नमा विश्वासभन्दा बढी पछुतो लुकेको हो कि जस्तो मलाई लाग्दथ्यो। हामीले सक्दो गऱ्यौँ, तर ढिलो भइसकेको थियो। पहिला एउटा खुट्टा, त्यसको एक हप्तापछि अर्को खुट्टा काटिनु पर्यो। अहिले जब उहाँले आफ्नो शरीरतर्फ हेर्नुहुन्छ नि, म चिकित्सक भएर पनि यो आँखामा आउन नसकेको आँसु भित्रबाट घुटु घुटु निलिदिन्छु। उहाँले बिस्तारै भन्नुभयो, डाक्टरसाब, तपाईँले मलाई भन्नुभएका कुराहरू सुनेको भए के नै पो बिग्रिन्थ्यो र है? त्यो वाक्य औषधिभन्दा पनि भारी थियो। आज उहाँ बाँचिरहनु भएको छ, तर हरेक बिहान उहाँको आँखा आफ्नै खुट्टामा जब खोज्छ, उहाँले आफ्नो मनमा भएका गल्तीहरू पनि खोजिराख्नुहुन्छ। उहाँसँग अब सबै कुराहरू छ, सिगरेट छैन, औषधि कहिल्यै छुटाएर खानुहुन्न, तर समय हो, कहिले पनि फर्किँदैन। यो कथा मैले दोष लगाउनलाई यहाँहरूलाई भनेको होइन, डर देखाउन पनि होइन, तर सम्झाउनको लागि चाहिँ पक्का पनि हो। मधुमेह चुपचाप मार्ने एक किसिमको रोग हो। यसले आवाज दिँदैन, चेतावनी आफै भन्दैन, तर जब यसले उत्तर दिन्छ नि, त्यो उत्तर धेरै महँगो हुन्छ। आजै औषधि नियमित लिनुहोस्। जाँच गराउन कहिले पनि भोलि पर्सि निको पर्सि भन्दै नभन्नुहोस्। आजै धुम्रपान छोड्नुहोस्। शरीरले भोलि होइन, आजको निर्णयलाई सम्झिन्छ। मधुमेहका बिरामीहरू जसले जाँड, रक्सी, चुरोट, सुर्ती खाइराख्नु भएको छ, कृपया छोड्नुहोला। खुट्टामा कुनै किसिमको घाउ, खटिरा चिलाउने आएको छ, डाक्टरलाई लिएर अवश्य देखाउनुहोला। आजै देखाउनुहोस्, आजै छोड्नुहोस्, भोलि ढिलो हुन सक्छ है त। यहाँहरूको आजको दिन सुखमय रहोस्। धन्यवाद।